सँगसँगै घरदेखि साथी घर नि साथी। हजुर यता गएर
दुई भाइ खाने, यता खाने त कसैले सिधो छन् कति
किन अन्याय गर्नु पर्यो, किन निचर्नु पर्यो? निचर्ने मान्छे जो पनि उफ्रिनु खोज्छ नि। त्यही भएर हामी दिन्छौँ पत्नी होस्,
त्यही त के के
उसित लडेको लक्ष्मीकान्तसित लडेँ
सकेसम्म मैले एउटै राख्नु पर्ला भन्ने
कम्प्रोमाइजै हुन्छ, कहीँ पनि मिल्नै खोज्दैन त। अब केटो सब माइलै
त्यस्तै हुनुहुन्थ्यो, अहिले पनि त्यस्तै कि हामी कस्तो हाँसी हौ यहाँ, सबैले खिच्ने फोटो।
कस्तो भेट गर्नु अचम्म कुरा मैले हिजो पैसा त दिन्न भने दियो दियो, यो दिन्छु मैले तिमीलाई। ल यो तिमीले समाऊ।
ल्याउ ल्याउ ल्याउ
ल दे बाँडी बाँडी दिन्छु एउटा। ल ल अर्को पनि देऊ, ल ल यो पनि देऊ, देऊ देऊ, ल यो सम्म रातो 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 तिमीलाई।
टुक्रा पारेर त्यसलाई टुक्रा पारेर फेरि।
ल ल ल ल तिमीले यो समाऊ। ल ल ल 5000 चाहिँ उहाँले पठाइदिनु भएको छ। यो कता कहाँ को मार्फत कसरी हस्तान्तरण गरिदियो मैले
उहाँ हाम्रा खाता बाल, अब उहाँ अध्यक्ष, उहाँ चाहिँ सचिव।
हजुर। ल यसलाई चाहिँ मैले जवाई मार्फत चाहिँ यो तपाईँले
होइन, पठाइदिन्छु।
उहाँले बुझेको थाहा पाएको राम्रै।
भिडियो गर्नुहुन्छ ल। हामी सुरुमा जमानामा सुरु गरेको हामीले आमा समूह, आमा समूहबाट थोरै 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 पैसा सङ्कलन गरेर बनाएको सतलाई चाहिँ यो।
अब यो एरिया सम्भव भएर उत्तर छ नि त, उत्तर
यहाँ छ अहिले बाटो अझै पुऱ्याउँछु क्या।
ल
सानो खाली छ होला अलिकति, अरू जग्गा गएर हामीले कभर गर्नु पाएनौँ, जग्गा खाली छ तर कभर गर्नु सकेन। अब कारण छ लिमिट यो नयाँ बन्छ, अब यता पुरानो सारिन्छ, अनि यो घर तयार कम्पोस्ट पनि बन्छ भन्ने चाहिँ व्यवस्थाहरू गर्ने उहाँले।
अब दीर्घायु भव।
ल बजेन्द्र बाबुको घरमा, टिकाराम ससुराको घरमा आइयो। पल्टनै छ हेर्नु न, सबै सब पल्टन छौँ, पल्टनै छौँ हामी। ल
हो क्या, यति मालाको कि त्यो गाडी यहाँ जान्जेरी यो नानीको जाति
मालाको यहाँ आउने रहेछ।
हो क्या, मैले अझ कुरा नि गरी होइन नानी।
ल ल
बहिनी भन्दा नि डबल।
सल्टिना नमस्कार नमस्कार नमस्कार।
बेनीका बेला भेट भयो
ल आइयो हजुर घर।
मलाई
अँ ईश्वरा दिदीको मम्मी, ईश्वरा दिदीको मम्मी।
ए लड्नु भएन।
नारायण नारायण, बसौँ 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 बसौँ।
ल
ल उहाँ चाहिँ मन्दिर उहाँ नखाइ बस्नुहुन्छ पुजारीले, भित्र पुजारी सदा भन्नुभयो।
मन्दिरमा त ढिला भयो है।
ल
के अरे
यताको अर्को घर यो हो फेरि, अर्को घर यो।
ए यो हो त फर्काइ।
अनि यो यताको यो खेत पनि सबै हो,
यिनी बेचे होइन,
यिनी बेचे छैन, सबै छ, बेचे छैन।
त्यो घर पनि बेचे होइन।
ए हामीले यहाँ तरकारी लाने जग्गाहरू गएपछि बल्ल आयो, यता बल्ल आयो। ए पुरानो घर त्यही हो नानु,
यो
हाम्रो घर बुवा जाने घर किन खेती तरकारी, यो तरकारी लाउने ठाउँ। मलाई सासै दिन गएको थियो क्या यो, म डराएँ। कान्छो बुवाको घर हो। ए
धान डल्ली बल्ली छ। कत्रो रहेछ दाना पनि।
त्यही हुनु। ल आइयो मेन खोज्छ गाउँमा हामी।
अब घर आइयो।
हजुर
कान्छो यहाँ माछा पालन गरिरहेको थियो। अब बेलुकी चोरी भएछ।
हजुर
गुरुजीले सुन्नु होइन।
गुरुजीले सुन्नु। हामी हिजो भाइ ए यता यहाँ नेपाल आएको त
किन गर्दैन नि? नमस्कार, रोग नलाओस्, मनले आँटेको काम पुरा होस्। हजुर हजुर नमस्कार।
जेठी बुहारी
रोग नलाओस्, मनले आँटेको काम पुरा होस्, सुख शान्ति होस्, बा आमा राम्रो
ल पालो पाइएन यहाँ ढोग्नलाई।
रोग नलाओस्, मनले आँटेको काम पुरा भओस्, अझै होस्।
दसैँ भयो त।
ए नि कान्छी नातिनी बुहारी।
कान्छी नातिनी बुहारी।
अर्को वर्षमा दुईटा नाति हुन्, अहिले एउटा एक्लै सिङ्गल छन्।
हजुरबा हजुरआमालाई स्याहार गरेर पाले, अरू हामीले के भनौँ र?
डबल हुन्, सिङ्गल सिङ्गल नहुन्, डबल हुन्।
हाम्रो
सुत्केरी भएन,
यही हो ठ्याक्कै
सुत्केरी भएन कि कसैले डाँडा गर्दा नानी खसाल्दै हिँड्थे अरे भन्नेको ज्वाइँले उसलाई सुनाएको, मैले त बुझ्ने कुरो भएन।
फेरि भन्नु त
कता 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 हो नि, उता बसेको धुला बसेको उता कता।
हामी रिस मेडा आयौँ। ल बेबीसित भेट भयो, खुसी लाग्यो। बाँचेपछि भेट हुन पाइँदैछ क्या सबैसित। ल अनुहार देखाउँदै हिँड्दै दोकान गरेको घर यही सुरुमा दोकान गरेको घर हो यो, पछाडिको सबै हो नि हाम्रो खेत हुन् सबै। ए खान्छ तिरिस्केर होइन, याद छ नि, यहाँ आएर मिठाई खाएर स्कुल जाने ठाउँ त याद हुनु पर्यो। हामी त उतै छौँ भनेको थियौँ कि।
यो छोरी नि बुढी भइछन्, अब चन्दानी बुढी भइछन्। हिजो नचिनेर बिजोग भयो मेरो। त्यही त म पनि बुढी हुनु पऱ्यो।
सेतो लागि जेठी बुहारी, यिनी कान्छी बुहारी, कान्छी छोरा।
ल यो शिरोमणि
हजुर खुल्न त बुढो हुन्न होला भनेको चट्ट कालो के अरे पत्लुङ र कालो अर्को सेतो कमेन्ट लगा टोपी लगा हिँड्दा झुल्के दाइ बुढो हुनु यार।
हामी भएनौँ दाइ।
भाइ होइन
ल अहिले हामी झारमौरा आयौँ। यो गाविस थियो पहिलाको, यो धनपको घर हो। यो शिरोमणि हजुरबाको घर।
ए कहाँ जाँदै हो हामी? के भने ए हो, भनेर छोडिदिउँ। हामी जाने कहाँ हो र अहिले?
यहाँ मारुमाले बनाएको अचार, काँक्राको अचार छ। यहाँ सिमी र आलु तरकारी पाकेको छ। सबै ठिक्क पार्नु छ। यति यो सबै काम गर्नु अझै। अब फेरि हामीलाई पकाएर खुवाउनु त हो त नि। के
आएको त ठाउँ थाहा पाएर भने
दुध पकाउँदैछौँ, दुध पकाउँदैछ, उमाल्दैछ।
यस्तो यस्तो ठाउँहरू भेट्ने नै आउँदा।
उहाँहरू यता बस्नु हो।
सबै जनताले बोले आउनु, यहाँ एउटा काम सुरु गरिसकेको आफ्नो होला यो राम्रो छ, त्यहाँ
यहाँ बाहिर कान्छो यता बस्नु हो। यहाँ दाइ फेरि यता हुनुहुन्छ।
यो बगैँचा भन्छ अरे, बगैँचा बनाउनु रहेछ। यो महिना आउँदाखेरि म यहाँ जाँदाखेरि थिएन, अहिले भएपछि कस्तो रहेछ।
उहाँहरू आमाहरू बस्नु आराम गर्नु हो। यो एकदम पञ्चकोटको हाई मन्दिरमा आइयो हो। अब हामी फेरि अरू भ्याउँदै भ्याउँदै फेरि अब तल सानो सानोबाट हामी यो मेन ठाउँमा आइयो अहिले घन्टी भएको ठाउँमा। अनि हनुमानजीको मूर्ति छ यत्रो।
ठाउँमा गएको यहाँभित्र थियो अरे, अहिले चाहिँ बाहिरबाट यस्तो देखिन्छ।
यस्तो
अचार फले मकैमा
अनि जति खसेको कहाँ फल्दैन त नि। क्याप्चर चाहियो तेरो काँक्रा कहाँ हुन्छ र यहाँ धन्न लाइटर मात्रै हो। ए ल कान्छेले बेला टिपेर लाइन कि पखाले ल्याइन गरेन बन्द भयो काम गरेन।
ब्लग बनाएको ब्लग
ल मेरो बाबा दिदी कहाँ आयो त खुसी भएर बस्न खानै छैन। नमस्कार नमस्कार।
आइयो जन्ममै आइयो।
ल घर आइयो, घर घर घर।
गर्नुभएकोमा सबैबाट तालीबाट उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छ।
ए मैले
ताली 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 ताली।
त्यसपछि यहाँ फेरि अब हाम्रो बुहारी के अरे छोराहरूको बिहा गरियो। अब यो पहिलो भेट पनि हो, दर्शन पनि हो। यिनीहरू दुईजना दुईटा बिहाको उसबाट 2000 मैले उनीबाट गराइदिएको हो नि त।
उनैबाट दिपक दिपक दिपक
ल दिपक खै जेठाबाट सुरु गराइदिनु त।
ल परिवार नानी नै आऊ, ल पानी बार्नु पऱ्यो नि त मन्दिर होइन।
मदिना
ल जाऊ,
दिपक अब जल्दै हुन्छ।
खै कान्छो खै
सुख दम्पतिको चाहिँ भगवान् गोकर्णेश्वर
आइज
होइन क्या
भगवान्
सब
तिमीहरूले ल जोडी जोडी भयो।
मन्दिरले सुख शान्ति
ल
जोडी आइज।
समृद्धि देऊन् होइन।
उता उता
रक्षा त यसैले गर्छन् होइन।
तिमी ल
हजुर
सुख समृद्धि होस्, सन्तानको वृद्धि होस् होइन। गणपति भगवान् यहीँ चाहिँ दुगो चाहिँ फैलियोस्, त्यही शुभकामना।
यो पनि 51,000 रुपियाँ यहाँ जिम्मा हस्तान्तरण गरिदिनु भयो। त्यहाँ बजेटमा लेखिदिनुहोस्।
यो बरु नाम यो नाममा लगाइदिनु
दिपक कणेल दम्पतिमा लेखिदिनुहोस् न।
लेख्नु
ल धन्यवाद, thank you, very good.
अनि अहिले अब कान्छाको
ल यता आउँछ।
कान्छाको नि अब सेम कपी हो के अरे
सेम कपी हो।
है, फुलोस् फलोस् त्यही हो होइन आशीर्वाद।
ए कहाँ
अरूभन्दा पनि मेन कुरो के छ भने यो भूमिलाई चाहिँ सम्झेर बेला बेला आउने गर्नु, अनि समय मिल्दाखेरि आउनुभयो, त्यसमा पनि हामीलाई आनन्द लाग्यो होइन, खुसी भयो।
शिवजीले चाहिँ गणेशजीले यहाँको मन यहाँ आइराख्ने गराइदिनु।
तपाईँ आउनुहुन्छ भने हामी अहिलेसम्म भोगी बसिया है। अब त्यस्तो होस् क्या है, मान्छे आएपछि चाहिँ नि अब आउँछ फलाना आउँछ भनेपछि हामी पनि अब खुसी हुन पाइयोस् है। हजुरबाट पनि हाम्रो अपेक्षा होस्, हाम्रो पनि हजुरहरूको अपेक्षा होस्, सबैलाई सुख शान्ति होस्। जहाँ गए पनि अब हाम्रो अवस्था अनुसारले चाहिँ जहाँ पनि जानु पर्यो। अब हामीलाई यहीँ खटा, हामी यहीँ खट्यौँ, अब हजुरहरूलाई अन्त्य खटा अब उहीँ खटिनु ह ठिकै छ, तर बेला मौकामा आफ्नो जन्मभूमि सम्झेर आफ्नो माटो सम्झेर आउनु होला, त्यही हो।
मातृदेव भव पितृदेव भव नभुले होइन, मातृभूमिलाई
मातृदेवो भव पितृदेवो भव।
नाति खै नाति नाति लिएर आयो।
सबैलाई बसिरहेर अरे ल।
आउनुभयो, हामी जन्मेको यहीँ
अनि खै कान्छी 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 बुढाबुढी उहाँ, अनि उहाँ चाहिँ कान्छा विशाली, अनि उहाँ चाहिँ मेरो साथी उहाँले चिन्नुहुन्छ हजुर।
हो, यहीँ हो।
अनि उहाँ सम्झिँदैन यता कान्छी बुहारीको आमा
सम्झेन कान्छा कि सम्झेन। यहाँ अब सीता बाबुको आमा त फेसबाटै चिन्नु।
राधिका, यो राधिका बहिनी हो।
यो नरमाया दिदी
फेरि यहाँ पनि भेट भइगयो।
हाम्रो सीता बाबु चिनाउँदै मेरो आन्टी, मेरो आफ्नो मम्मी चाहिँ जानुभयो।
कान्छी कता गयो त?
कुन
ओ कान्छी, उहाँ कान्छी छ नि।
दुइटै कता गयो? कान्छी कान्छी आसाम गर।
हजुर
हामी भर्खर आधी घन्टा नि बसेन।
कति बस्नु हुन्नको त्यार
भोइस अर्कै राखेर
ए ठिक छ।
मिडियाबाट हुनुहुन्छ तपाईँ यहाँ।
पनि पढाइ नि।
फोटोमा चाहिँ मौन धारणा भयो अरे।
हरिबोल आमा।
यो सानो लाइभमा अब दाईहरू भजन गाएर नाचिसक्यो।
अनि यो मन्दिर चाहिँ निर्माणाधीन छ। अलिकति आर्थिकको समस्या पनि देखियो अलि यहाँ कुरा गर्ने साथीहरूले। कसैले चाहनुहुन्छ भने यो सेवालाई आर्थिक सहयोग पनि गर्नु होला। जति गर्नुहुन्छ दान भनेको सहयोग सानो पनि ठुलो हुन्छ। हरिबोल। आउनुहोस्, आउनुहोस्।
हामी सीता भाउजूले बिरीका भारी बोकेको।
नभन्नु है,
जरा खुर्केको सम्झी छौ जरा।
किन बिर्छ हाम्रो। ल स्कुलमा आइयो हामी। यो नयाँ स्कुल राम्रो छ एकदम।
पहिला आएको छु र यहाँ आएको बेलामा, गाउँमा आएको बेलामा ऐतिहासिक विषय चिजहरू भनेको हाम्रो यो एउटा स्कुल र सेवालय हो।
थाहा भएन कि आएको थाहा भएन।
स्कुलतिर त हुनुहुन्छ त, त्यो उहाँलाई अब त्यो लिस्टमा पर्ने कुरै भएन होइन। र हाम्रो यो चाहिँ ऐतिहासिक चिज हो यो स्कुल। त्यसपछि गएर सेवालयहरूमा बोकेका थियौँ।
अनि यो स्कुलमा हजुर कति वर्ष पढाउनु?
अब यो यही ठाउँमा होइन, म भएको, म त राज।
विशाल यिनी सबका नाम मैले चेन्ज गरेँ। चौतार दिदीको छोरा नाम मने थियो, त्यसलाई मैले सुनिल बनाएँ। अमृतको नाम ढालेन्द्र थियो, त्यसलाई अमृत राखेँ। विशाल दिपक दुईटा भए। त्यो चौथा हाम्रो यो दिपक भयो भनेर यहाँ कान्छा दाइको छोरालाई विशाल बनाइदिएँ। अनि उल्टी सीता भयो भनेर सीमा राखिदिएँ पाइलो छोरीलाई। त्यस्तै 15 जना केटाकेटी नाम पनि चेन्ज गरेँ।
केही हुन्न, केही हुन्न,
त्यो जमानाको कुसुम भयो, त्यो कुसुम भन्ने मैले राखिदिएँ नाम, त्यो घर राधिका बहिनीको नाम।
केही हुन्न त।
सबैका नाम चेन्ज गरेँ।
आज हामी शिव माध्यमिक विद्यालयमा यो अप्रत्याशित रूपमा चाहिँ एउटा भेटघाट हुने अवसर प्राप्त भएको छ। यहाँ मलाई एकछिन अगाडि मात्रै अमृत लम्सालले चाहिँ हाम्रो गोविन्द दाई अनि हाम्रो राधिका दिदी लगायतको परिवारजन आइपुग्नु भएको छ भन्ने हिसाबले चाहिँ खबर गर्नुभयो र मैले तत्कालै हाम्रो विद्यालय व्यवस्थापन समिति अध्यक्ष टङ्क सरलाई पनि मैले चाहिँ खबर गरेको थिएँ, यस्तो यस्तो चाहिँ आउनु भएको छ, यहाँ आउनु भएको छ, गोविन्द दाईको परिवार र राधिका दिदीको परिवार आउनु भएको छ, अब यसो भेट्न मिल्छ भने हजुरलाई टाइम के हुन्छ भनेको थिएँ। अब भर्खरै यहाँ आएर गइसक्नु भएको रहेछ। अनि उहाँले चाहिँ अब ठिक छ तिमी जाऊ, अनि त्यसपछि के हुन्छ बसाइ पक्कै पनि हुन्छ होला, अनि त्यो अनुसारको भेटघाट गरौँला भन्ने कुरा गर्नुभएको थियो। र यहाँ चाहिँ आउनुभयो र म पनि चाहिँ अब आराम गरेर बसेको थिएँ। अनि दाईहरू आउनुभएको छ, दिदीहरू आउनुभएको छ भनिसकेपछि म एकदमै तत्कालै थिएँ, स्वतःस्फूर्त रूपमा चाहिँ एकदमै फास्ट नै आएको, लगभग 15 देखि 20 मिनटभित्र म यहाँ आइपुगेँ। डायरी सायरी पनि फालेको थिएन, फाल्ने अब यसो गफ सफाइ गरेँ। त्यो टाइम पनि चाहिँ यहाँनिर चाहिँ छ, त्यो चाहिँ यहाँहरूलाई जानकारी त गराउनु पऱ्यो। र मलाई फेरि के लाग्छ भने यस्ता यस्तै कुरामा चाहिँ जसरी यहाँहरूले सम्झिनुहुन्छ, यो विद्यालय यहाँसम्म आइपुग्नुमा यहाँहरूकै then हो होइन। यहाँहरू चाहिँ ले जुन प्रकारको चाहिँ माया ममता समभाव राख्नुहुन्छ, यसले गर्दा नि हामी यहाँ भएका मान्छेहरूलाई, यहाँ भएका व्यक्तिहरूलाई चाहिँ एक किसिमको चाहिँ ल ठिकै छ भन्ने माहौल चाहिँ क्रिएट गरेको मैले विद्यालयको पूर्व विविस सदस्य, पूर्व शिक्षक हुनुहुन्छ गोविन्द दाई र विविस सदस्य आदरणीय रुद्रमणि कणेल बुवाको चाहिँ 84 पूजा थियो र हामी विद्यालयको तर्फबाट पनि जाने भन्ने चाहिँ हाम्रो चाहिँ सोचाइ र एउटा चाहिँ प्रकारको माइन्ड मेकअप भएको थियो। तथापि यो चाहिँ जान सकेनौँ मौसम प्रतिकूल भएको हिसाबले। र आज उहाँहरूको छोराछोरीहरूलाई यो विद्यालयमा पाउँदाखेरि हामी फेरि अझै हामी चाहिँ खुसी भएको चाहिँ महसुस गरेका छौँ। र हाम्रो चाहिँ संस्थापक अध्यक्षका छोरी राधिका कणेल हुनुहुन्छ, त्यस्तै उहाँको चाहिँ ज्वाइँ चिन्तामणि खरेलज्यू आउनुभएको छ। त्यस्तै हाम्रो यो विद्यालयलाई धेरै माया गर्ने, अब आफै बुवाले पनि त्यो प्रकारको योगदान गर्नुभयो र आफू व्यक्तिगत रूपमा पनि विद्यालयप्रतिको जुन प्रकारको चाहिँ आत्मीय भाव हो, त्यो भाव विगतदेखि म यो विद्यालयमा आइपुगेको पनि 10 वर्ष भयो। त्यो 10 वर्षको दौरानमा पनि धेरै त्यो प्रकारको चाहिँ मलाई पनि एक प्रकारको छुट्टै व्यक्तिगत रूपमा पनि एउटा चाहिँ प्रेरणा दिने, एउटा प्रकारको हौसला दिने व्यक्तिको रूपमा चाहिँ गोविन्द राम कणेलज्यूलाई म लिन्छु। उहाँको परिवार, उहाँको चाहिँ म्याडम सीता कणेल हुनुहुन्छ, त्यस्तै छोरा बुहारीहरू, उहाँका चाहिँ आफन्तजनहरू, बहिनी ज्वाइँहरू सबैजना आउनुभएको छ। उहाँलाई हामी त्यति धेरै त केही गर्न सक्दैनौँ। हामी चाहिँ एउटा खादाले उहाँहरूलाई चाहिँ सम्मान गर्नेछौँ। र त्यसको लागि म विशेष गरेर यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्ष तथा वर्तमान सदस्य आदरणीय अर्जुन दत्त कणेलज्यूलाई म अगाडि आउन अनुरोध गर्दछु। ल, त्यस्तै गरी सीता कणेलज्यू,
बाबु रोयो अरे,
ल त सानैमा गएको होइन, यहाँ त दिवसले बल्ले पढे कि पढे थोरै थोरै।
पढ्न पाएन यिनीहरूले।
यिनी उहाँ
ए
मेरो नाति
मेरो
दीपकले पढ्यो, दीपक पढ्न पाएन, यो सानो थियो।
मेरो सानो
दीपकले के पढ्यो?
त्यस्तै गरी हाम्रो गोविन्दराम कणेलज्यूको सासू पुतली खरेलज्यूलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु।
दाइले
आउनुहोस् आउनुहोस् आउनुहोस्।
सम्मान गरेको हो विद्यालयले।
ज्वाइँहरूले पढाएपछि धेरै धेरै पैसा दिएर सहयोग गरेपछि त्यही भएर तपाईँले नजर नदिए त यी नातिहरूले गर्दैनन्।
त्यस्तै गरी हाम्रो गोविन्दराम कणेलज्यूको सम्धिनी राधिका पाण्डेज्यूलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरी उहाँकी छोरी प्रतिमा पाण्डेज्यूलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु।
कान्छी बुहारी, कान्छी बुहारी गोविन्द कान्छी बुहारी, त्यो नाम के हो बुहारीको?
यिनको
त्यस्तै गरी हाम्रो हाम्रो गोविन्दराम कणेलज्यूको कान्छी बुहारी प्रतिशा पाण्डेज्यूलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु।
कणेल पनि भनिदियो हुन्छ नि, यहाँ भनिदियो हुन्छ भन्नु।
माइतीको घर भएको भएर
त्यस्तै गरी हाम्रो गोविन्दराम कणेलज्यूको बहिनी नरमाया सापकोटाज्यूलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु।
मलाई धेरै भार लाउनु भयो नि स्कुलले है,
होइन, अब यो तपाईँहरूले भार बगाउनु भएको होइन, तपाईँहरूले गरेको then त हो यो, तपाईँहरूले सिकाउनु भएको।
खुसी लाग्छ है।
त्यस्तै गरी हाम्रो एकदमै शिक्षासेवी पनि हुनुहुन्छ। अब हाम्रो यता नाताले हेर्दाखेरि गोविन्दराम कणेलज्यूको ज्वाइँ सागर सापकोटाज्यूलाई पनि अगाडि आमन्त्रण गर्न चाहन्छु।
म सधैँ
यो पारिवारिक क्रममा चाहिँ तपाईँ पर्नु भएको हो, यो एकदम तपाईँले माया गर्ने मान्छेलाई त
म त सधैँ स्कुलमै माया गर्ने मान्छे, स्कुलमै लाएर जीवन बिताएको।
छ र हामीलाई पनि माया लागेर हामी यहाँ आयौँ। अब के भन्नु, म बुवा पनि यहाँ आउन असाध्यै खुसी हुनुहुन्छ। यो ठाउँले अब भनेर केही शब्दमा व्यक्त गर्ने केही शब्द नै छैनन्, कति माया छ भन्ने कुरा। समय परिस्थितिले हामी धेरै टाढा भए पनि हाम्रो आत्मा, मन, मुटु, यो बाटो हरेक ठाउँका पाइलाहरूले पनि हामीलाई पछ्याए जस्तो लाग्छ। तिनी बेडुला खाएका पनि आज हेर्दै हिँड्यौँ हामी, तर भन्न मात्रै बाध्य छौँ कि हामी टाढा छौँ, तर टाढा हुँदै गर्दा पनि माया धेरै छ हजुरहरूको। अब बुवाहरू पनि सायद अब आउनुहुन्छ एकचोटि। अब 84मा हजुरहरू जान नपाए पनि बुवाहरूले हजुरहरूलाई सम्झेर, यहीँ बाटोलाई सम्झेर आँसु बगाइराख्नु भएको थियो। हामीले पनि अब हजुरहरूलाई सम्झिराखेका थियौँ। अब परिस्थिति त्यस्तो आइपऱ्यो, पानी विषम परिस्थिति भएर हजुरहरू जान पाउनु भएन।
खुसी लाग्यो। अनि यहीँबाट हुँदै माथि म चाहिँ यहाँ स्कुलमा होइन माथि पढ्न जान्थेँ, अनि सबैले गोरे भनेर बोलाउँथे। धेरै माया पाएको थिएँ यो ठाउँमा, एकदम खुसी लाग्छ यहाँ आउँदा। अब फेरि हामी नेपाल आउँदाखेरि जहिले पनि यहाँ आएर नै फर्किन्छौँ जहिले पनि, त्यही भन्न चाहन्छु है।
होइन, अब हामीले के भन्नु, एकदम गौरवान्वित भएको छ। र यहाँहरूको जो यहाँ हाम्रो हेड सर र यहाँ विद्यालयका सबै व्यवस्थापक समितिका सदस्यहरू, यहाँका सम्पूर्ण गाउँले दाजुभाइ दिदीबहिनीहरूको सबैको अथक प्रयासबाट जुन विद्यालयमा आएर हेर्दा हामी पस्दा जस्तो हामीलाई गौरव भयो र यो यस्तो कायम पछिसम्म पनि रहिरहोस् र यहाँ हुने हाम्रा आदरणीय गोविन्द दाई।
भन्दा पनि अझ ठुलो चाहिँ त्यहाँनिर नैतिक समर्थनका कुराहरू, समभावका कुराहरू के छ कस्तो छ भनेर त्यसको अवस्था आकलन गर्ने, अवस्था बुझ्ने व्यक्तिहरूको खाँचो मैले चाहिँ अझै चाहिँ मैले चाहिँ पाएको छु र त्यो प्रकारको भूमिकामा यहाँहरू रहिरहनु भएको छ। मलाई व्यक्तिगत रूपबाट पनि यहाँहरूले जुन प्रकारको चाहिँ माया गर्नुभएको छ, म त अझ विशेष गरेर भन्नुपर्दा पचुवामा नजन्मे पनि पचुवाकै एउटा चाहिँ एउटा बासिन्दाको रूपमा एउटा पचुवामा यहाँका सबै धेरै साथीहरू पचुवामा चाहिँ युवाहरू सबै चाहिँ मेरो साथीहरू भाइ सर्कलका चाहिँ हुँदै गर्दाखेरि पनि त्यसले अझै बढी चाहिँ पचुवाप्रति र विद्यालयप्रति अझै बढी चाहिँ गर्नुपर्छ भन्ने चाहिँ।
त्यहाँ हुनुपर्छ, यहाँबाट हुन्छ, त्यहाँ हुनु, यो तपाईँको प्रशासन हो, तपाईँले जे प्रशासन हो त्यही मान्नुपर्ने हुन्छ। यहाँबाट सबैले एकमुष्ट नमस्कार। आदरणीय दाई अर्जुन दत्त कणेल जो पूर्व व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ, प्र यहाँ हुनु नै भयो। अनि लक्ष्मी निमावि प्राविका प्र हुनुहुन्छ हाम्रो प्रेम ज्वाइँ, र निमावि हो आधारभूत भन्नुभयो। अनि चाल्चुटोला प्रावि बाल विकास प्राविका टिचर हुनुहुन्छ सँगसँगै तिलराम सरज्यू, अब हेड सर, उहाँ पनि हेड सरै हो। यहाँलाई चिन्न जरुरी भएको भएर मैले चिनाउन खोजेको मात्रै हो। अरू अनि तिलराम सर मेरो सहकर्मी, हामी सँगसँगै यो स्कुलमा, यसमा मैले पढाउने मौका पाइनँ, तल राजबोर स्कुलमा हुँदाखेरि सँगसँगै हामीहरू स्कुल जाने आउने गऱ्यौँ, सँगसँगै मोलका डोकाहरू पनि बोक्यौँ, सँगसँगै खेत खन्यौँ। यो फाँट कहीँ पनि छैन कि मैले नटेकेको, र त्यो सबै सकेर फेरि खेतमा के स्कुलमा जान्थेँ पढाउन। अब कस्तो पढायौँ थाहा छैन, हरि सरलाई थाहा होला के पढाएँ कस्तो पढाएँ। अब अलि कडा पनि थिएँ कि सायद, मलाई लाग्दैन कस्तो थिएँ, उहाँले भन्नु होला आफै। उहाँ मेरो विद्यार्थी हो, आज मेरो टिचर हुनुहुन्छ, के अरे मेरो प्र हुनुहुन्छ स्कुलको। अब यो उच्च मावि हो, 12 कक्षासम्म यहाँ पढाइ हुन्छ, त्यो उच्च माविको हेड अफ the teacher हो उहाँ। त्यसो भएर मलाई पनि एउटा अचम्म गर्व के लाग्छ भने हामी यसका ऋणी छौँ, सकेसम्म यसलाई तिर्नु, नत्र भने यसबाट सदैव स्वभाव रहिरहनेछ। ऋण आउनुभयो फेरि यो नसोचेको नपत्याएको कुरा, हामी सेवालयसम्म जाउँ दर्शन गरौँ भन्दै आएको, अनि यहाँ स्कुल तक देखिन्छ नि, भए सम्भव होला नभए नहोला भन्ने कुरा हो। र मेरो मनमा लाग्ने र म जस्तै राधिका बहिनी आइन प्रदेशबाट आएका छन्, ज्वाइँ हुनुहुन्छ, मेरो छोराहरू छन्, अब अर्को जेठो जेठी आउन पाएन अलिकति बच्चाको कारणले गर्दाखेरि। यो पचुवामा हाम्रो लागि दुईवटा चिज इतिहास छन्। बाआमा आफ्नै ठाउँमा हुनुभयो, त्यो परिवार हो, त्यो चाहिँ बाहिर पर्दैन, त्यो भित्र पर्छ, मनभित्र पर्छ। दुईवटा इतिहास भनेका एउटा शिवालय हो र एउटा स्कुल हो। यी दुईवटा, यो शिव उच्च मावि हो र शिवालयकै नामबाट शिव यो विद्यालयको नाम राखिएको। अब बाहरूले, प्रभुनाथ बाले यसको इनिसिएसन लिनुभयो, लिनुपर्छ, दिनुपर्छ, जसले गरेको यसको नाम लिनुपर्छ। र उहाँहरूको 84 भयो अस्ति, दुईजना दुई भाइहरूको सँगसँगै एक दिन भेटाएर भयो। यताबाट जानेहरू जो निम्तालुहरू हुनुहुन्थ्यो उहाँहरू यो हामी त आउँछ, यिनीहरू जान्छन् ल, हामी बुढाबुढी मात्रै आउने, हामी बुढाबुढी मात्रै छुट्टिन्छौँ, अरू छुट्टिँदैन, जान्छन् सबै अलग अलग।
एनो जाने होइन। ल मैले यता खिच्ने ल यहाँ अञ्जलीको घरमा छौँ हामी, केरा खाँदैछौँ।
त्यो भएर आज आमा चाहिँ हो, तर यहाँ माइती यहाँ छ नि त,
कति छ त नि बसाइ मैले देखेको तिहारपछि।
जान्छ, त्यहाँ जान्छ आज बस्नु, त्यहाँपछि जान्छ ढोरपाटन, ढोरपाटन गएर फर्केर आएर बुर्तिङमा बसेर अनि यिनीहरू फेरि दिपको त्यही बेला अनि तिहारसम्म सुको, म तिहारसम्म सुको तिहार।
यहाँ टेक्नु हुन्छ त यहाँ अझै वर्ष तिमीहरू आउने हुन्छ।
अहिले माइजूले पर्चेल बनाएर लानु फेरि फेरि
के छ हालखबर, ठिक छौ? कति गएको त्यो कान्छी?
आजतिर लानु हिजो जेठो आयो
कहिले आएको मिठो माया लाउने
ल आइज त पनि छिटो आइज, कान्छी खाऊ कान्छी।
होइन, किन नलाउने, माया लाउँछ त हिँड्दैछौँ यहाँ, माया नलाउँछ सम्राट के हुन्छ, माया लाउँछ त्यही भएर हिँड्दैछौँ। तर बाजे त केही छ नि, बाजे त
ल
आएर फर्किनु।
बुहारी कान्छी जेठी, यो जेठोजु है, हाम्रो जेठोजु घरको।
जेठी बुहारी ए हो घरको बुवालाई पनि धुनु, त्यही बेला यता फर्केर
भाग्यमानी भए अब रमाइलो ठाउँमा छौ, रमाइलो छ। मलाई जुत्ताको पुरो नलागौँ, भगवान् रक्षा गरौँ। ल
ल भयो, कति खडा गोडवाला त उठाइहाल्थे
ल भयो। अब फेरि यता फर्क, यता फर्क
उठाएको मान्छेका यही
बालाई भयो।
जेठी बुहारी।
भगवान्ले रक्षा गरून्, सबै कुराको साथ होस्।
फेरि नमस्ते, मलाई फेरि डबल नमस्ते भयो।
मलाई चाहिँ शान्ति हो।
यो देवर हो के अरे,
शान्ति हो।
ल
उहाँको मिसेस हो भाउजू, भाउजू है।
ल ल ल घर आइयो।
अब त फेरि हो नि होला, ठिकै छ।
ल
बुहारी छोरी घर गएर त्यो खाटा भन्नु होला।
ल
हामी त बसिहाल्यौँ, तपाईँ नबसेको।
ढोगिदियो ससुरा घर।
मैले त ढोगेँ।
पुरानो घर त्यही राख्नु कि।
श्री कृष्ण हरि म नबसे कोही भन्नु ल बस्नु।
घरको सुन्तला है, घरको सुन्तला। क्या भन्ने, एक घन्टा भयो।
अनि यता बारी हो हाम्रो, तरकारीहरू, टमाटरहरू, मरौटीहरू लगाउनुहुन्थ्यो। यहाँ इस्कुस चाहिँ इस्कुस हुन्छ, यहाँ भरि इस्कुस हुन्छ।
त्यहाँ घाम नलागेको हुँदा सबभन्दा पहिला नुहाउन यहाँ आएको। यहाँ धारो थियो,
त्यहाँ न त्यो घर नि त हाम्रो।
होइन, यहाँ
यहाँ धारो होइन,
जेठीबारी हो, यो कान्छीबारी हो। अनि हजुर मेरी मेरी तपाईँको पो भाइबारी हुन्, त्यो भाइबारी होइन, यो छोराबारी दुईटी, यो जेठी, यो कान्छी। यी कान्छीको पछि कान्छो रोपियो, टाढो गर्नु पर्यो। यो कान्छो छोरो गोरे, ऊ आयो अर्को जेठो उहाँ छ, ऊ आयो जेठो नि। नरोको कोही पनि।
खरबाङ
भनिदिनु त यहाँ हामीलाई केही खान दिनु होइन, तपाईँको जे पनि खा भन्नुभयो नेपाल गएपछि।
किन रोक्यो? भाइलाई हेर्न मन लागेर रोक्यो?
खरबाङ घानी खोला पट्टी हो अब स्कुल हुन्छ।
तपाईँहरू खरबाङ यस्तो छ। अब अहिले पोलतिर चाहिँ पस्न भ्याइने भएन, आउँदाखेरि पस्नु पर्छ।
आउँदाखेरि पस्नु चाहिँ गीताको घर त हो।
कहाँ त हो? यहाँ हो।
होइन, गइसक्यो।
यहाँ यहाँ।
हामी खरबाङ आइसक्यौँ।
खरबाङ आइयो। प्रेम दाइको घर त्यहाँ तलतिर।
हाम्रो गणेश हुनुहुन्थ्यो नि, गणेश भन्नुभएको थियो, ध्रुव अङ्कलहरू।
यो यहाँको हस्पिटल हो। गोमाको घर त्यहाँ ऊ त्यो बङ्गाल त थियो नि।
एकैछिन, गोमा दिदीको घर।
गोमा दिदीको घर यहाँ खाल्टा छ, हेर है।
कटर यो होइन, यो
त्यो घर त त्यो धानको।
हजुर हजुर।
अनि मैले अर्को पेन पनि भने।
होलसेल नमस्ते।
होलसेल नमस्ते। ल नानी ठिक छ? नमस्ते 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 नमस्कार नमस्कार नमस्कार।
अब चिनाउनु नपर्ने भइसक्नु म त हेर्दा हेर्दै।
नमस्कार नमस्कार नमस्कार। ल अहिले झिक्यो आएको हुन्छ नि आमा। भर्खर खुवाउँदै गर्नुहुन्छ नि, झिकिसक्नु।
मेरो भाइ हो त यहाँ।
यता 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 यता। ए सानो मान्छे, सानो मान्छे, दुइटै यता हेर त, दुइटै यता हेर त। ल फोटोकपी पुरै।
नमस्ते गर्यौ।